हेलो नमस्ते, welcome back to my channel साथीहरू। आज पनि म श्रमदानमा जानु लागेको छु। आज विशेष कामले गर्दाखेरि अलिक ढिलो भयो। आज चाहिँ धरान 10 को चाहिँ नै नारायण चोक भनौँ या नारायण पथमा चाहिँ व्यापक तपाईँको यो ड्रेन निर्माणको काम भइरहेछ। आज एकदम धुरन्धर श्रमदाता हाम्रो दाजु विशन दाजुको, स्वर्गीय दाजु विशन राई दाजुको सम्झनामा पनि श्रमदान भइरहेको छ। त्यसले गर्दाखेरि म त्यतातिर जाँदैछु। त्यहाँको तपाईँहरूलाई दृश्य अवश्य पनि देखाउने नै छु। जय श्रमदान। चाहिँ म श्रमदान स्थलमा आइसकेको छु। यो रड बुन्ने काम भइरहेको छ हाम्रो दिनेश दाजु। यसरी धडक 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 काम भइरहेको छ। ल यसरी धुम धडक काम भइरहेको छ साथीहरू होइन, एकदम एकदम यसरी ल यसरी बृहत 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 श्रमदान भइरहेको छ साथीहरू। यसरी ट्रेनको तार जाली बुनेर चाहिँ यसरी ल्याउँदै हुनुहुन्छ साथीहरूले। ल हेर्नुहोस्, धमाधम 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 काम भइरहेछ साथीहरू। हजारौँको सङ्ख्यामा आज पनि श्रमदाताज्यूहरू यस्तो टन्डलापुर घाममा पनि काम गरिराख्नु भएको छ। ल हेर्नुहोस्, ल यसरी जाली राख्ने काम भइरहेछ साथीहरू होइन। ल यसरी एकदमै बृहत रूपमा श्रमदाताज्यूहरूको उपस्थिति छ। ल यहाँ चाहिँ ढुङ्गा फुटाउने काम भइरहेछ। यहाँनिर चाहिँ जेसिबीले तपाईँ खन्ने काम गरिरहेको छ। ल यसरी धमाधम धमाधम काम भइरहेको छ साथीहरू। ल यसरी टन्टलापुर घाममा श्रमदाताहरू यसरी नाच्दै गाउँदै धेरै मेहनत गरेर ड्रेन निर्माण भएको थियो। तर मौसमले अलिकति साथ नदिएपछि एकदम ठुलो मुसलधारे पानी पर्यो, त्यो ड्रेनमा पानी यसरी आइरहेको अवस्था छ। यस्तो पानी परेर कामलाई अलिकति डिस्टर्ब गरिरहेछ, तर पनि साथीहरू माथि काम गरे गरे हुनुहुन्छ। पानी रोकिएपछि यसरी भेलबाडीले लिएको लेदोले यो तारजालीहरू पुरै पुजेको थियो। तिनीहरूलाई चाहिँ यसरी सम्पूर्ण श्रमदाताहरू मिलेर सफा गरेर चाहिँ तपाईँको यो तारजाली यसरी निकाल्ने काम भइरहेको छ र काम आजको निरन्तर रूपमा चलिरहेको अवस्था छ साथीहरू।
यही त हो घामपानीले रोक्दैन भन्ने हाम्रो गीतै छ। र यसरी नारायण पथमा चाहिँ काम धमाधम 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 भइरहेको छ साथीहरू।